दुई तिहाईको दम्बबाट बालेनलाई, हर्कलाई, ज्ञानेन्द्रलाई, रविको त सहकारी ठगीमा भन्दाखेरि त यिनले थिएन सकेनन्, ठगी केसँग गएका थिए नि भनेदेखि ज्ञानेन्द्रलाई, हर्क साम्पाङलाई, बालेनलाई, बत्ती बाल्ने कुलमानलाई छोएर हेर त हालत के हुन्छ यिनको।
रविलाई
दुर्गा प्रसाईले प्रमाणसहितै सिग्नेचर गरे, पैसाको लगानीको 2 करोड 10 अरबै भनेर लेखेर लिएर आएको प्रमाणसहित भएको हुनाले समातेर 32 अरबको दिनको अरबका दरले 32 दिन राख्या हो होइन, प्रमाणसहित भन्या हुनाले प्रधानमन्त्री नियुक्ति गरिदिन्छु, तिमी प्रधानमन्त्री खाऊ बाचन्जेल, तिम्रो कमाएको सम्पत्तिमा केही गर्दिन, मलाई राजा स्वीकार, तिमीलाई म प्रधानमन्त्री स्वीकारिदिन्छु भनौँ भने शेरचन्द ओली तिनटै लम्पसार परेर त्यो असर्फी किनेर खुट्टा राखेर दाम राखेर ढोल्छन् गणतन्त्र ज्ञानेन्द्रलाई ढोल्छन्।
राजा खुट्टा तयार छन्।
यिनको नेचर त्यहाँसम्म छ भन्ने कुरो हामीलाई प्रश्न थाहा। त्यो आवश्यकता पर्यो भने राजाकै खुट्टा दाम राखेर ढोगेर राजै ल्याउँछन्, तर आफूलाई प्रधानमन्त्री दिने ग्यारेन्टी हुनु पर्यो।
राजा फिर्क्यो भने पुरानो नेपाल
उसलाई प्रधानमन्त्री दिने भयो भने ऊ प्रधानमन्त्री खान नपाउने भयो भनेदेखि ऊ राजा ल्याउने गणतन्त्र जिन्दाबाद हामीले ल्याएको उपलब्धि भन्छ होइन, उसलाई प्रधानमन्त्री बनाइदिन्छ भने राजतन्त्र जिन्दाबाद, खाँचो त्यही रहेछ, हिजो गल्ती पो लिएछ भनेर भनिदिन्छ। त्यो बोल्दाखेरि के फरक पर्छ उसको, केही जाँदैन, खान पाए भइहाल्यो।
जस्तो अब राजावादी भन्नेहरू होइन, राज संस्था अब फिर्काउन चाहनेहरू, जसरी ज्ञानेन्द्र शाहलाई नारायणहिटी छिराउँछौँ, श्रीपेज लगाउँछौँ भन्नेहरू ताण्डव नाच त देख्नुभयो होला, थरी थरी देखियो होइन, एउटा बिजनेस जस्तो देखियो, मोमोको स्टल जस्तो देखियो होइन।
त्यो राजावादी होइन, त्यो राजावादी होइन, त्यो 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 स्टलै हो। ती राजावादी हुँदा पनि होइनन्, तिनीहरूले राजा ल्याउँदा पनि ल्याउँदैनन्, ती राजावादी हुँदा पनि होइनन्। राजालाई मन पराएर राजा र हिन्दू राष्ट्र भने पछाडि जनता छोराले त्यो चाहिँ हुनैपर्ने हो भन्ने मान्छेको मानसिकता छ। त्यो भोट आफूपट्टि आउँछ, त्यो सङ्ख्याले आफू जान पाउँछ, खान पाउँछ भनेर खोजे मात्रै हुन्, ती वास्तवमा राजा ल्याउने होइनन्। शेरचन्द ओलीबाट यो देश कुनै पनि हालतमा बन्दैन, व्यथितिको अन्त्य हुँदैन। यी राजावादी झन्डाहरूबाट राजा ल्याउने काम हुँदैन।
देख्नुभयो चटक अब लिङ्गदेनको कता, कमल थापाको कता, केशर बहादुर विष्टको कता, दुर्गा प्रसाईको कता कार्यक्रम एउटा किताबमा खै यिनीहरू राजावादीहरू।
यिनीहरूका राजै छुट्टा छुट्टै छन्, यिनीहरूका राजा छुट्टा छुट्टै छन्, यी राजाहरू छुट्टा छुट्टै भएका हुन्। दुर्गा प्रसाईले राजा ल्याइदिन्छु भने पछाडि रातभरि निद्रा लाग्दैन लिङ्गदेनलाई होइन, दुइटै राजा नल्याइ भएन भन्छन्, निद्रा लाग्दैन एउटालाई अर्कोलाई देख्दाखेरि। अनि अर्को राजावादीहरूको ती राजाहरू यी त्यो राजा अहिले भएका जुन ज्ञानेन्द्र राजा छ नि, यी ज्ञानेन्द्रका राजावादी होइनन्। हजारको नोटमा भएको फोटो छ नि, हो फोटोमा भएका राजावादी हो नि, राजाको फोटो सहितको नोट चाहियो क्या।
भनेपछि यसरी भन्न मिल्यो, नेपालमा राज संस्था फिर्कियो भने यिनीहरूले एउटा बिजनेसको स्टल थापेका छन्, त्यो सुक्छ, खाने भाँडो बन्द हुन्छ।
त्यो त्यो हुने नै, त्यो त्यस भयो भनेदेखि कुन चाहिँको प्रेसर पर्छ, कुन चाहिँ गएर खाना पाउँछ, खाना पाउने राजावादी हुन्छ। राजाका विरुद्धमा सबैभन्दा पहिला यही अहिले राजा चाहियो भन्ने मान्छेले नारा लाउँछ। यो भविष्यवाणी ज्योतिष हेरेर भने होइन, मती हेरेर भने।
यही माहौल देखियो भने त राजा
यही माहौलबाट राजा फर्किनु, राजा फर्के पछाडि दुई चारजनाले त पाउँछन् नि त मन्त्री सन्त्री पदहरू पाइन्छ नि, जसले पाउँदैन त्यसले राजा विरोधी भइहाल्छ। त्यो अहिलेसम्म जम्मै पदा पुग्नेले त हो नि, सरकार भएका पनि सरकार हिजो कसले लिएर गएर सरकार बनाए, सरकार बनाउँदा दिन नयाँ पुरानो सरकार ढालेर नयाँ सरकार बनाउँदा दिन नयाँ गठबन्धनमा सम्पूर्ण मान्छे लागेका हुन्छन् एकजुट भएर। अब मन्त्री त 25वटाले भन्दा पाउँदैन, 25वटाले मन्त्री खाए पछाडि बाँकी रहेका 138 मध्ये 113 जना होइन, 113 जनामा 12-13 जना चाहिँ मन्त्री भए नभए पनि खान पाउने हुन्छन्। अब बाँकी रहेका 100 जना अर्को पक्षमा लागिसक्छन्।
धेरैले कमाइ खाने भाँडो बनाएका हुन्। त्यसो भए
जब हिँडेकै कमाउनु त अनि कमाइ खाने बाटो बनाएको भन्नुपर्छ र पेसा पो त्यो त।
एउटा विकेन्द्रीकृत भयो नि त, यिनीहरूको आन्दोलन होस्, सभा होस्।
सबैले सुन्नु न, सबैले खेती गरे किसानको उत्पादन बिग्दैन, सबैले पसल थापे उत्पादन नभए सामान लिएर आएर कहाँबाट बेच्ने होइन, सबैले जागिर खाए सेवा लिन को आउने, सबैले सेवा लिन आए सेवा कसले दिने होइन, सबै साहु भए नोकर को बस्ने, सबै गरिब भए नोकर कसले राख्ने, यी सबैले आलो पालो जम्मैतिर सबैले सेट गर्छन्, यो चल्छ। राजाको अस्तिको वक्तव्य जुन छ त्यो यथार्थ हो। अब बस त्यसमा एउटा कुरो पुगेको छैन, यो मेरो मूलभूत सिद्धान्त, मेरो एजेन्डा यही हो भन्ने भनेदेखि जनताले मस्त साथ दिने एजेन्डा छ। राष्ट्रभित्रको एजेन्डा आयातित होइन, होइन, पृथ्वी पदका खानी भए चलाउनु, बस्तीलाई व्यवस्थित गर्नु, घुस लिने र दिने दुवैलाई छानबिन गर्नु। अहिले त लिनेलाई भन्दा दिनेलाई फाइदा छ, दिनेलाई केही नगर्ने लिनेलाई कारवाही गर्ने सिस्टम छ। तर उनले दुईटैलाई कारवाही हुन्छ भनेका छन्।
दुइटै भ्रष्ट हो नि, स्वाभाविक हो नि।
लिने र दिने दुइटै होइन एकदम।
दिनेले नदिए लिनेले के लिने, स्वाभाविक राम्रो पक्ष होइन।
अनि त्यो सिद्धान्त छ, अर्ग्यानिक सिद्धान्त, त्यो पनि आजभन्दा 250-250 वर्ष अगाडिको सिद्धान्त हो नि त, 250 वर्ष अगाडिको होइन, 301औँ भयो भने पछाडि पृथ्वीनारायण शाह कता 55-56 वर्षमै बित्या हुनु नि, भनेपछि यो झन्डै 275 वर्ष अगाडिको कहानी हो। 301औँ भयो बिसाजले त्यस पछाडिको कहानी हो होइन। त्यो भएको हुनाले 250देखि 300 वर्ष अगाडिको, 275देखि 250 वर्षदेखि 275 वर्ष अगाडिसम्मको बिचको कहानी, त्यति बेलाको विश्व परिवेशमा उपनिवेश नबनाएर राज्यलाई जोगाएको, उनले मान्छे काटेर राज्य एकीकरण गरे होलान्, नमान्नेलाई काट्या त हो, राज्य जोड्नलाई काट्या हो, फुटाउनलाई टुटाउनलाई काट्या होइन नि त। भनेदेखि तत्कालीन अवस्थाको त्यो माग, समयअनुसारको माग र त्यो राज्यलाई त्यसरी जोगाउनु, अहिले हामीले यतिको भूभाग भयो जति छ अहिले त्यो भूभागलाई हाम्रो हो भनेर मेचीदेखि महाकालीसम्म सबै नेपाली बनाइदिए, सब नेपाली बनाइदिए नि त। त्यो नजोडिया थियो भनेदेखि त मेची खान्थ्यो होला अर्काले, महाकाली खान्थ्यो होला अर्काले, होइन? त्यो हुँदैन थियो, कुन कुन जिल्लाको हुन्थ्यो, के हुन्थ्यो, होइन?
हुम्लाको मान्छे कुन जिल्लाको हुन्थ्यो, झापाको कुन जिल्लाको हुन्थ्यो, काठमाडौँको कुन जिल्लाको, कुन देशको हुन्थ्यो?
अब बोर्डर कहाँनिर पर्थ्यो त्यो ठेगाना हुँदैन थियो भने तत्कालीन अवस्थामा त्यो गरेको, त्यो कसरी गरेसँग मतलब छैन, तर गरे, त्यसलाई एकदम शिरोधार्य आवश्यकताको सिद्धान्त भनिन्छ। अहिले पनि त हामीलाई एउटा व्यवस्था गरेर अर्को व्यवस्थाको आइरहेको छ। पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्रको हो प्रजातन्त्रप्रतिको प्रेम, यी तीनवटा कुराहरू, महेन्द्रको राष्ट्रप्रतिको प्रेम, पृथ्वीनारायण शाहको राष्ट्रप्रतिको राष्ट्रिय एकता, राष्ट्र निर्माण, अनि महेन्द्रको राष्ट्रको विकास निर्माण, अनि वीरेन्द्रको प्रजातान्त्रिक सिस्टमको स्वीकार्यता, यी तीनवटा राजाहरूमध्येमा यी तीनटा राजाको अद्वितीय जनताको निम्ति गर्न पर्ने नेतृत्व गर्न लायक व्यक्तिहरू हुन्।
जस्तो अब राजाको योभन्दा पहिला पनि विभिन्न समयमा शुभकामना आउँथ्यो, जनताको नाममा सम्बोधन आउँथ्यो। त्यो सम्बोधनभन्दा एक स्टेप माथि उठेर भ्रष्ट नेताहरूको मुटु छेड्ने, त्यो पनि शालीनतामा आयो नि त, होइन?
यो सुन्नु सुन्नु सुन्नु, यही वक्तव्य आज आएको थियो भने कसैले लेखेर राखेर राजालाई अलिकति आत्मसम्मान खाना निम्ति हजुरबाको मितिमा गरे भन्ने हुन्थ्यो। दुई दिन अगाडि नै अग्रिम आएको हुनाले त्यो राजनैतिक एजेन्डा हो। त्यो राजनैतिक एजेन्डालाई प्रष्ट रूपमा तिमीहरूको एजेन्डा र मेरो एजेन्डाको बारेमा सुन भनेर त्यो देश र जनतालाई आशा देखाउने एजेन्डा प्रस्तुत गरे हुन् उनले।
अब त्यसो हो भने राजा एक्टिभ हुने मोडमा छन् अहिले,
आफै हो, उनी आफै ताते भने राजा आउने हो, नत्र आउँदैनन्। मैले जमानादेखि भनेको छु तिनवटा कारणले आउँदैनन्, चौथो कारण उनी तात्नुपर्छ आउनलाई।
जस्तो फ्लाइट मोडमा थिए अब एक्टिभ हुँदैछन् देशको निम्ति, सिरपेच लाउन तयार हुँदैछन् राजा।
एकचोटि उनको अस्तिको अभिव्यक्तिलाई उनी एक्टिभ भयो भनेर भन्न मिल्छ, प्रष्ट रूपमा एक्टिभ भयो भनेर। देशको व्यथितिको बारेमा बोलेका छन्। पृथ्वीनारायण शाहका उपलब्धिहरूलाई राज संस्थाले आफ्नो एजेन्डामा, निजी एजेन्डाको रूपमा देखाइएको होइन, राज संस्थाको एजेन्डाको रूपमा देखाइएको छ। अनि आयातित वादहरूले यो देशमा विखण्डनवाद गरे हुनाले यी विखण्डनवादहरूलाई, यी भ्रष्टवादहरूलाई, यो चोरतन्त्रवादहरूलाई, होइन, यो लुटतन्त्रवादहरूलाई, यो जनता लखेटवादहरूलाई काउन्टर एट्याक हो।
म पनि पृथ्वीनारायणको बाटोमा,
होइन, हाम्रो देशमा अर्ग्यानिक सिद्धान्त यो पनि छ है भनेर त्यसलाई उजागर गरिदिया हुन्।
ममा पनि पृथ्वीनारायण शाहको लिगेसी पूर्ण रूपमा भरिभराउ छ भन्ने एउटा आशय बुझियो।
जेसुकै भए पनि अरूको दलको सिद्धान्तभन्दा मेरा हजुरबाको सिद्धान्त यो देशको लागि माटो अनुकूल हो भन्ने कुरामा उनले प्रष्ट रूपमा बताएका छन्।
नेताहरूले देशलाई खेल मैदान बनाए भन्ने आरोप पनि आएको छ, लुट मैदान त्यसै गरेका हुन् यी नेताहरू।
लुट मैदान कसले हो? त्यो लुट मैदानका विरुद्ध काउन्टर एट्याक हो त्यो। राजाले प्रतिवादपूर्ण नयाँ वाद, अहिलेसम्म यिनले बोकेका वादभन्दा राष्ट्रको राष्ट्रवादको सबैभन्दा ज्वलन्त पृथ्वीवाद, पृथ्वीपथ, पृथ्वीनारायण शाहका ले राखेको एकीकरण पश्चात देश विकास निर्माणका तत्कालीन अवस्थामा चाहिने चिजहरू आयातित वस्तुलाई प्रतिस्थापन गर्नु, देशमै खाने चल्छ भने विदेशबाट ल्याउनु पर्ने सामान छ भने आफैले राख्नु, फिरङ्गीदेखि होस गर्नु, होइन, होस गर्नु, फिरङ्गीले आउन दिँदैन त्यसकारण उ गर्नु, जाई नलाग्नु, आइलायो भने नछोड्नु,
जस्तो अब
जाई कटर नगर्नु, आई के आई
जस्तो खेल मैदान त बनाए होइन, विदेशी खेलाडीहरूले पनि थुप्रै खेले, नेपालका नेताहरूले पनि खेले, तर नेपालका नेताहरूले म्याच फिक्सिङ गरेको छ नि त पछिल्लो समय। राजा ज्ञानेन्द्रले किन रेड कार्ड देखाउँदैन?
यी त दामतन्त्रका मान्छे हुन्, दाम जसले दिन्छ त्यसरी त्यतातिर लागिहाल्छन् नि। यिनीहरू दाम दिनेहरूप्रति पनि इमान्दार छैनन्। यिनीहरू बेमानीभित्र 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 चाहिँ बेमानीमा इमान्दारितापूर्वक गरिन्छ, होइन। त्यो एउटा गणिका अर्थात् बेसिया आइमाईले पनि इमान्दारीपूर्वक, पेसा बेसिया होला तर उसले यति बजे आउनु भने पछाडि आफ्नो रकमले उसले पनि इमान्दारीपूर्वक त्यो पैसा लिए पछाडि भनेको ठाउँमा गइदिन्छ। यता त्योभन्दा पनि घटिया हुने, लिने धोका दिने, लिने धोका दिने, यी त्यतिसम्म खत्तम मान्छे हुन्। यिनीहरूले बैनाले बेमानीभित्र, बेमानहरूभित्र बेमानीकोमा पनि इमान्दारिता हुन्छ, बेमानीभित्र पनि बेमानी भएका व्यक्तिहरू हुने।
म्याच फिक्सिङ गरे।
यिनीहरूले पैसा लिएर म तँलाई सुविधा तैँले भने अनुसार त्यसलाई बनाइदिन्छु भनेर पैसा बुझ्ने, गर्नै परेको छोडेर हिँड्ने, नगर्ने। उनीहरू पनि रिसाइसके यिनीहरूदेखि। यी जसरी हुन्छ दाम झार्ने हो, सच झुटसँग मतलब छैन, सत्य तथ्यसँग मतलब छैन, यिनीहरूलाई दामसँग मतलब छ।
राजा ज्ञानेन्द्रले एम्पायरको भूमिका अपनाउन सक्छन्, रेड कार्ड दिन सक्छन् म्याच फिक्सरहरू प्लेयरहरूलाई?
एकदम एकदम। त्यो एउटा कुरो के भने राजा ज्ञानेन्द्रले आफू तात्नुपर्छ है, फेरि अर्काले ल्याइदिए राजा चाहिँ चाहिँदैन है मलाई, म विदेशीले ल्याइदिन्छ भने पनि त्यो राजा मलाई चाहिएन, भारमा जाओस् देश, भारमा जाओस् भन्न सक्छु म। किनभनेदेखि नेता, मन्त्री, सभासद, चिफ, आर्मीका चिफ, राज्यको जिम्मेवार पदमा पुगेका मान्छे विदेशीको नागरिकता लिएर छोराछोरी उहाँ पठाउँछ भनेदेखि मैले के टाउको दुखाउनु छ? हिजोको सिलगढी मेरो देश होइन, लगो भारतले,
ल हो, ग्रेटर नेपालमा हेर्दा त्यत्रो विशाल देखिन्छ, पूर्वमा टिस्टा, पश्चिममा काँगडा, नेपाल लग्यो।
टिस्टा हाम्रो हो, लगो लगो होइन। त्यहाँको मान्छेले अहिले के भन्छ? हमारा देशमा आन हो, लिपुलेक हाम्रै हो,
भारत माताको जय होस् भन्छन् नि।
लिपुलेक हाम्रै मान्छे हो, हाम्रै हो। 500वटा नागरिकता दियो सरकारले, त्यहाँ भएको बस्तीमा कुटी गाउँमा भएका 500 जनालाई नागरिकता दियो
न चुनाव गरायो न नागरिकता दियो नि,
दियो, न जनगणनामा गर्न गयो। थाहा छ केही?
न राज्यको केही सुविधा पायो।
देश चाहिँ चाहिने अनि देशको नागरिकमा चाहिने कि ग्रेटर नेपाल बन्द गर, कि ग्रेटर नेपाल माग्दाखेरि त्यो क्षेत्रभित्रको आम जनतालाई पनि सोच्ने गर।
त्यो त त्यो कसरी हुन्छ र?
मेरो भनाइ यही हो। अनि सुन्नु,
त्यो त चाइना र इन्डियाका प्रहरीहरूले त बजारिरहेछन् नि।
अर्को कुरो पढ्नुहोस्, अर्को कुरो मैले भारमा जाओस् देश भन्ने शब्द प्रयोग गरेको छु, यो आत्मादेखि भने होइन, आक्रोश व्यक्त गरे हो। त्यो किनभने भोलि अर्काले ल्याइदिएको राजा अथवा अरूले भनेको मान्ने नेता अथवा चीनबाट, भारतबाट, अमेरिकाबाट, युरोपियन युनियनबाट चल्ने संस्था, त्यसले हामीलाई उपनिवेश बनाउँछ। जसरी पनि उपनिवेश हुन्छ भने हुटिट्याउले आकाश थाम्दैन, तपाईँले र मैले बोलेर हुँदैन। जोगाउनु छ भने हामीसँग जोगाउनु छ, स्वाभिमान राख्नु छ, यसलाई बनाउनु छ भने यसमा भएका तत्त्वहरू नागरिक यहाँबाट बाहिरिने काम क्रम रोक्नुपर्छ कि पर्दैन? सन्तान विदेशमा लिएर गएर नागरिकता बनाएर छोराछोरी श्रीमती अमेरिकामा राखेर आफू मात्रै नागरिकता त्यागेर नेपाल आएर मन्त्री खाने मान्छे बसन्जेलसम्म तपाईँलाई देशको माया कि त्यो मान्छेलाई मन्त्री बनाउनु पछि लाग्ने मान्छेलाई देशको माया लाग्यो कि त्यसको माया लाग्यो? देशको माया लाग्यो हो, त्यसको माया लाग्यो होइन हो। त्यस्ता मान्छेबाट शासित हुनुभन्दा होइन, त्यो शासित हुनुभन्दा राम राज्य आउँदाखेरि, रामको उपनिवेश बन्दाखेरि श्रीलङ्का रावणको राज्यबाट मुक्त भयो, राम राज्य आयो भनेर मान्छेले खुसियाली मनाएका थिए होइन। युधिष्ठिर पाण्डवहरूले जित्दै जाऊ के युद्ध लड्दै गएर जरासन्ध भन्नेलाई मारेर, क्रूर शासक मारेर त्यो राज्य युधिष्ठिरको मातहतमा आइपुगे पछाडि अनि यो युधिष्ठिरको हस्तिनापुरको मातहतमा आयो, न्याय पाइने राज्यमा आयो भन्न थाले। हामीकैमा अस्तिको इतिहास छ रामशाहको होइन, नपाए न्याय गोर्खा जान खोज्न। न्याय गर्थे भने पछाडि गोर्खाका राजाले सत्य तथ्यसँग न्याय दिन्थे जनतालाई। त्यसकारण न्याय पाइएन भने नुवाकोटे जनताले पनि गोर्खालाई सम्झिने भयो। नुवाकोट राज्य छुट्टै थियो। पाल्पाका सेनहरूले पनि गोर्खालाई सम्झिने भयो त्यो दिन। काठमाडौँका मल्ल राजाहरू हुँदाखेरि पनि काठमाडौँकोले नै गोर्खाको राजाको जस्तो न्याय हुनु पर्यो भने के कथा कहानीमै भने पनि पुराण कथामा भने पनि चक्रवर्ती राजा भने जस्तो शब्द त रामशाहको न्याय रहेछ
भन्नाले तात्ने तातिनु पर्यो, पीडित मात्रै तातिएर हुँदैन, राजै तातिनु पर्यो, जनता तातिएर भएन।
होइन? हो, हुँदैन। त्यसकारण एकदम जसले नेतृत्व लिने, जसको सिद्धान्त उसकै नेतृत्व, जसको नेतृत्व उसले उही नै तात्नुपर्छ। यो घाममा तताएको दिउरेको बिँड तातेर चिया पाक्दैन,
तर नेपाली जनता सडकमा, बोधराज सर, नेपाली जनता सडकमा उत्रेर जतिसुकै आन्दोलन गरे पनि राजा फिर्किँदैनन्।
दिउरे पनि आगोमै तात्नुपर्छ,
जस्तो गणतन्त्र आउँदा पनि नेपालीले चाहेर आएको होइन, राजा हटाउँदा पनि नेपालीले चाहेको होइन, विदेशीहरूकै सेटिङमा आउने भन्छ नि।
त्यस्ता भन्नुपर्छ। त्यो होइन, त्यो होइन, त्यो एउटा कुरो के छ भनेदेखि तपाईँहरूले हामीले गणतन्त्र लिएर आयौँ भन्छन्। 2063 साल 64 सालको वैशाख 11 गते यतिको भाउ भएको, यतिको महत्त्व भएको, यतिको जनताले मन पराएको ज्ञानेन्द्रको अवस्था थियो भने नि यिनका बाउको तागत चल्दैन थियो गणतन्त्र ल्याउन। त्यो दिन त 58 सालको दरबार हत्याकाण्ड पछाडि जनताहरूमा भएको आक्रोश, माओवादी सहित मिलेर सुध्री भने काङ्ग्रेस एमाले, माओवादीले जङ्गल छोडेर काठमाडौँ आएको, यी सबै संयोजन भएको हुनाले त्यो खुसियालीमा राजा बिर्सिएर अनि त्यो दिन गणतन्त्र आएको हो।
कतै दाइकै जस्तो हालत पो हुने हो कि भनेर फुत्तो खोजेका हुन् कि।
त्यो त मैले तीनवटा कारण प्रष्ट रूपमा भनेको छु। राजा ज्ञानेन्द्र अझै पनि फर्किँदैनन् भने अस्तिको सन्देशले मलाई शङ्का उत्पन्न गर्यो, उनी आउँछन् कि जस्तो इन्ट्रेस्ट लाग्यो, नत्र मैले पहिल्यै भनेको थिएँ। वीरेन्द्रको 58 सालको घटनामा कहीँ कतै होइन जानेर नजानेर उनी सहभागी थिए भनेदेखि प्रायश्चित गर्न लागिछन्, उनी आउँदैनन्, एउटा कारण, किनभने यो तथ्य र प्रमाणले उनी संलग्न थिए भनेको छैन। दोस्रो कारण, उनीलाई थाहा नभई दाजुको जम्मै सिद्धिएको भए र त्यसमा देशी विदेशी शक्तिहरूको हात हो भने उनी फर्किन चाहँदैनन्, किनभने उनको वंश सिद्ध्याउनु छैन होइन। अनि तेस्रो कारण, उनलाई अहिले जिम्मेवारी छैन, राजाको भन्दा कम इज्जत छैन, उनी त्यो इज्जत धान्नका निम्ति मात्रै बेला बेलामा जनताको माझमा जान्छन्, जनताले सम्मान दिएका छन्, व्यापार व्यवसायबाट राम्रो आम्दानी भएको छ, अनि जिम्मेवारी लिनु परेको छैन, नेपाली जनताको बानी थाहा छ। उनी आएका भोलिपल्ट स्वाहिलीले डाडुले हिर्काइ भनेदेखि यो ज्ञानेन्द्र आएर मलाई स्वाहिलीले डाडुले हिर्काए, आजसम्म हानेकै थिएन, आज हानी भन्दै माइतीघर मण्डलमा आइपुग्छ, आइहाल्छ।
यही समाज हो, श्रीमान श्रीमतीको झगडा हुँदा रोड बन्द गर्न जाने।
मैले त्यतिसम्म घटिया, त्यतिसम्म अनावश्यक कामले पनि सडकमा उत्रिने जनता छ होइन। यसलाई राम्रोसँग ज्ञानेन्द्रले बुझेका छन्। यी तीनवटा कारणले गर्दा उनलाई राज्य सत्ता सम्हाल्न मन छैन भन्दै आउने मान्छे मै हो।
त्यो अलिकति बदला सर, बेरोजगारीको फ्रस्ट्रेसन पनि त हो नि, रोजगार पायो भने त जनताहरू नै बिजी हुन्छ नि।
तर चौथो अब सुन, त्यो होइन नि। अनि त्यसपछि मैले चौथो कारण म भन्न सक्दिनँ आउँछन् या आउँदैनन्, किनभने राजनीतिमा इम्पोसिबल भन्ने कुरै हुँदैन, असम्भव हुँदै हुँदैन। अहिले मैले राजा आउँदैनन् यस कारणले भनेर ठोकुवा गरेर भरे बेलुकै यहाँ परिवर्तन भएर राजैले देश सम्हालिदिनु पर्ने दिन आउन सक्छ होइन।
तर जनताहरू सबै पार्टीको झोला बोकेर हिँडेका छन् नि, स्वीकार्दैन भन्ने पनि छ क्या एउटा प्रमाण।
यस्तो हुन्छ, मान्छेलाई वितृष्णा जागिसके पछाडि त्यस पछाडि यिनले अति गरे भने अहिलेका शासक, वर्तमान शासकहरूबाट चलिआएको शासकबाट अति पीडा पायो जनताले, अति शोषण देखियो भनेदेखि त्यो दिन जनताले के भन्छ भने अर्को आउने यस्तो उस्तोसँग मतलब हुँदैन, उसलाई इजी हुनु भएन भन्ने हुन्छ। र हिजोको दिनको पञ्चायत जसरी जाओस् होइन, आउने काङ्ग्रेस एमाले सध्या आउन् कि गलत आउन्, तर यो पञ्चायत जानै पर्यो भनेर जनताले साथ दिया हो होइन। यो बहुदलीय व्यवस्थामा माओवादीहरू सत्तामा आउँछन् र मर्यामा दिनौँ मान्छे मारेर मारेको समाचार सुन्नु नपरोस् भनेर त्यो कान पाकेर त्यो दृश्य देख्न नसकेर शान्ति हुन्छ भनेदेखि मरिजाउन् भनेर माओवादीलाई जनताले भोट हालिदिया हो, हालिदिया हो, होइन।
झन्डै एकल बहुमत
त्यसपछि गएर अहिलेका शेरचन्द्र ओलीको रवैया देख्दाखेरि अर्को थर्ड पार्टी यी जान्छन् र अर्को कोही आउँछ भने जोसुकै आओस् तर यिनले भएन भन्नेमा मनस्थिति पुगिसक्यो। यति बेला त यस्तो पराकाष्ठमा पुगेको छ कि आम जनताले यिनलाई गाली गरेको चिजलाई धैर्यतापूर्वक सुन्न तयार छ, केही गरौँ न हो, पोजिटिभ सोचौँ न हो भन्ने ठाउँमा त्यो सोच्न पनि जनतालाई त्यो सुन्न इच्छै लाग्दैन। यति विकृति बनाए कि काङ्ग्रेसले आदर्श खाइदियो, एमाले सिद्धान्त खाइदियो, माओवादीले विचार खाइदियो।
उनीहरू
आदर्शका कुरा, देश विकासका कुरा, आशाका कुरा गर्न थाल्नुभयो भनेदेखि यो पनि काङ्ग्रेस एमाले भन्दा खत्तम रहेछ, त्यस्तै कुरा गरौँ भनेर मान्छेले नपत्याउने अवस्थामा पुऱ्याए।
जस्तो राजा अब एक्टिभ नहुँदा त आक्रामक हुन्छन् ओलीहरू भने राजा एक्टिभ भएपछि बाँकी राख्लान्, त्यत्तिकै त न्यु खोजिरहेको।
ए बाबा, यिनीहरूले अहिले यो सरकार यिनीहरू तिनटै दल मिलेर दुई तिहाई पुग्छ नि, दुई तिहाईको दम्बबाट बालेनलाई, हर्कलाई, ज्ञानेन्द्रलाई, रविको त सहकारी ठगीमा भन्दाखेरि त यिनले थिएन सकेनन्, ठगी केसँग गएका थिए नि भनेदेखि ज्ञानेन्द्रलाई, हर्क साम्पाङलाई, बालेनलाई, बत्ती बाल्ने कुलमानलाई छोएर हेर त हालत के हुन्छ यिनको।
रविलाई अराजक भनिसके केपी शर्मा ओलीले।
कसले? हामी अराजक, अनि राजक चाहिँ पैसा खाने चाहिँ अराजक। खड्ग प्रसाद ओलीको ल विज्ञापन सुन्नुहोस्, भन्नु,
खुलाइदिनुहोस् आज।
खड्ग प्रसाद गिरी आइन इन्टरनेसनल इन्सुरेन्स कोली,
अलि बुझ्ने भाषामा बताइदिनुहोस् है।
कोली भने सिओ को एलटिडी कम्पनी लिमिटेड भन्छ नि, कोलीमा बिमा गराउनु भयो भने हजुरहरूले जेल जानु पर्दैन। यो कम्पनीमा बिमा गरेर धेरै मान्छेले लाभान्वित भइसके। हेप्नी बासकोटा, ठोक्नी बस्नेत, आठाने पौडेल, पानीट्याङ्की पोखरेल, योगेश आनन्द भट्टराई, ओम्नी ढकाल, अनि कर्मचारीबाट माया राई,
यी नाम लिएका नेताहरूले
छन् माया राई, यम अधिकारी, जापानिज अधिकारी जस्ता मान्छेहरूले, अनि ऋषि पत्नी जस्ता मान्छेहरूले यिनीहरूले प्रिमियम बुझाएर यो इन्सुरेन्सबाट लाभान्वित भइसके।
10 लाख।
अनि यसा व्यापारीहरू भाटभटेनी गुरुङ अनि मलत्रा सलत्राहरू के के आउँछन् इन्जिनियरहरू, देशका उद्योगपतिहरू, त्यो त्यस पछाडि बिजुलीका काण्डका उद्योगपतिहरू पनि यो इन्सुरेन्स गराए पछाडि त्यहाँ प्रिमियम बुझाइसके पछाडि यिनीहरू सुरक्षित छन्। त्यो सुरक्षित भइसकेका छ, लाभान्वित भइसके, कर्मचारी भए, व्यापारी भए, नेता भए। यस्तो मजा इन्सुरेन्स कम्पनी खोलेर त्यसको सिओ राष्ट्रिय ढाकछोप समितिका अध्यक्षज्यूले आफूले स्वयं आफूले ह्यान्डलिङ गर्नुभएको छ।
तर पन्जा लडाउन तयार हुनुहोस्, भिड्न तयार हुनुहोस् भन्छन् त प्रधानमन्त्री ओली।
कसलाई?
कसलाई भनेका?
अनि त्यो प्रिमियम जसले सदस्यता ल्याएको छ त्यसलाई लड भने नि, तपाईँलाई मलाई लड भने हो
पन्जा लडाउन तयार हुनुहोस्, कसको तागत बेसी, कसको शक्ति बेसी, कसको सामर्थ्य बेसी भन्छन् प्रधानमन्त्रीले भनिसक्नु।
कसको नि? देखिहाल्नु भयो नि तपाईँ, हामीले देखाएको छैन? यी काण्डहरू जम्मै भन्नु पर्दैन। त्यो मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा प्रिमियम बुझाएको अस्ति 10 रुपियाँ 14 आना प्रिमियम देख्नु भएन तपाईँले? पार्टीभित्रैबाट विद्रोह गर्दाखेरि पार्टीबाट कारवाही गरेर निकालेर देख्नु भएन तपाईँले?
अनि कर थलिक पनि त लामो आयो नि अदालतबाट, होइन?
अनि अदालतबाट त्यत्रो हुँदा हुँदै त्यहाँ गरे, अनि किन दिएर रहेछ भन्ने कुरा थाहा भएन।
3-4 अर्ब भन्दा माथि होइन?
त्यही भएर त्यो कम्पनीको नाम खोलेका मैले, Khadga Prasad Giri multinational insurance Kohli, Kohli भनेको सिओ को डट एलटिडी, कोली
4 अर्ब भन्दा बेसी। प्राइभेट लिमिटेड भन्ने जस्तै हो, कम्पनी लिमिटेड भन्छ।
कम्पनी लिमिटेड हो। त्यसा लाभान्वित व्यक्तिहरूको नाम भनिहालेँ मैले। त्यहाँ प्रिमियम बुझाए पछाडि छुट,
भनेपछि त्यो खालि त्यहाँ एप्लिकेसन दिन अझै मिल्ने रहेछ होइन नेताहरूले।
जेल जानु पर्दैन, मजाले मिल्छ, त्यो आकर्षण छ होइन। बगेको खोलो फर्किँदैन, मौका आउँछ पर्खिँदैन। तपाईँहरूको लुटेको सम्पत्ति छ, जोगाउनु छ भनेदेखि प्रिमियम बुझाइहाल्नुहोस्, त्यसको सदस्यता बनिहाल्नुहोस्। राष्ट्रिय ढाकछोप समितिबाट तपाईँहरूको भरपुर मात्रामा संरक्षण हुनेछ। अब यहाँभन्दा ठुलो विज्ञापन के भएर निकाल्नु?
जस्तो अब बोधराज सर, अब एउटा जनतामा एउटा फ्रस्ट्रेसन पनि आयो होइन, यी नेताहरूले जुन हिसाबले काम गरेनन्, सेटिङै सेटिङमा अल्झे, देशै नरहने स्थिति पनि भयो। अब जनताहरूको मास पछिल्लो समय एउटा राजातिर पनि फिर्किँदैछ। यदि नेपालमा राजा फिर्किए भने देश बन्ने चाहिँ जादुको छडी के छ?
एकदम तपाईँको यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यो देशको केही गरी सरकार राज्यलाई होइन कलर रिभोल्युसन भयो भने अथवा जनता भड्क्यो भनेदेखि राज्यलाई टेक ओभर गर्ने हामीहरूको वैकल्पिक शक्तिको रूपमा राजसंस्था हो। शेरचन्द्र ओलीहरूले आफूले जनतालाई दिएका वचनहरू, कानुनले परेका अप्ठ्यारा समस्याहरूलाई तत्काल सम्बोधन गर्ने, त्यसबाट सहजता अपनाइदिने, जनताका र बेरोजगारीहरू र मूल्य अभिवृद्धि भएका ठाउँलाई कन्ट्रोल हुने उपायहरू अवलम्बन गरिदिने, अनि जनतालाई विदेश जानुभन्दा यही केही गर्न सकिन्छ भन्ने इन्भाइरोमेन्ट बनाइदिने, वातावरण बनाइदिने। यी चार पाँचवटा काम पायो भनेदेखि त आम जनता सबै आएर माइतीघर मण्डलामा हामीलाई सरकारले गर्यो, हाम्रा नेताहरूले हामीलाई गर्दे भनेर मैनबत्ती बालिहाल्छन् नि। यसरी मुख छोडेर गाली गर्ने बोधराज नेउपाने पनि ओलीका सन्तान जम्मैले बा भने पनि म पनि त काका भनेर पछि लाग्छु नि।
तर राज संस्था आयो भने त ओलीहरू नि त निकट होला नि। पहिला पनि त तपाईँको बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने ओली नै हुन्।
त्यो त अब प्रचण्डको हालत देखिया छँदैछ। प्रधानमन्त्री नियुक्ति गरिदिन्छु, तिमी प्रधानमन्त्री खाऊ बाचन्जेल, तिम्रो कमाएको सम्पत्तिमा केही गर्दिन, मलाई राजा स्वीकार, तिमीलाई म प्रधानमन्त्री स्वीकारिदिन्छु भनौँ भने शेरचन्द्र ओली तिनटै लम्पसार परेर त्यो असर्फी किनेर खुट्टा राखेर दाम राखेर ढोल्छन् गणतन्त्र ज्ञानेन्द्रलाई ढोल्छन्।
राजा खुट्टा तयार छन्।
यिनको नेचर त्यहाँसम्म छ भन्ने कुरो हामीलाई प्रश्न थाहा छ।
विगत पनि त त्यही थियो नि, लम्पसार थियो त, निहुरेर ढोक्थे नि, एउटा मुस्लिमले त्यो भुइँ ढोगेर एउटा उ गरे जस्तो।
गरे होइन, नत्र सत्तामा बसेका छन्, प्रष्ट बहुमत सरकारमा छ। दुवैलाई काङ्ग्रेस एमाले दुवैमाथि जनताले आक्रोश अभिव्यक्ति गरिरहेका छ। उनीहरूले आक्रोश अभिव्यक्त गर्नुको कारण के, त्यसलाई पत्ता लगाएर राज्यको क्षमता अनुसार हामी सम्बोधन गर्दै जान्छौँ भनेर एउटा, दुईटा, तिनटा, चारवटा सम्बोधन गरे पछाडि बाँकी 19वटा समस्या भए पनि गर्दैछ सरकारले भनेर पर्खिने जनता त छ त देशा सुरु गरे खोइ। त्यही भएर हामीले आक्रोशपूर्ण तरिकाले यिनलाई यो अभिव्यक्ति दिइरहनु परेको छ। अब आफू गरौँ काम छैन, जिम्मेवारी हाम्रो होइन, एउटै मात्र उपलब्धि यिनले आफूलाई खाना निम्ति ल्याएको व्यवस्था वाक स्वतन्त्रता। अहिले वाक्क लाग्ने गरी बोल्दाखेरि पनि ठिकै सुन्दैनन्, काना कपास हालेर बसेका छन्।
अहिले बोल्न दिन्छन् र छुट छ र उनीहरू नबोली कसरी नेता भयो होला र फेरि?
त्यसलाई
अहिले पनि त अलिकति केही बोल्यो भने पक्रेर हाल्छन्, साइबर क्राइम ल्याउँछन्।
त्यस्तो गर्दैनन्, त्यो त प्रमाणसहित बोलो भन्ने मात्रै समाउँछन्।
ए
प्रमाण बिना बोलेहरूलाई अहिलेसम्म समात्या रेकर्ड छैन। दुर्गा प्रसाईले प्रमाणसहितै सिग्नेचर गरे, पैसाको लगानीको 2 करोड 10 अरबै भनेर लेखेर लिएर आएको प्रमाणसहित भएको हुनाले समातेर 32 अरबको दिनको अरबका दरले 32 दिन राख्या हो, होइन, प्रमाणसहित भन्या हुनाले होइन। अब यो प्रमाणसहित भन्ने मान्छेलाई चाहिँ छोड्दैनन्,
वाक स्वतन्त्रको नाममा
नत्र अब हामी जस्ताले बोल्यो भनेदेखि बोलो, आज र भोलि भिडियोमा जनताले सुन्छ, अनि चित्त बुझ्नेलाई चित्त बुझ्छ, चित्त नबुझ्नेलाई बुझ्दैन, हेर्ने मान्छे पनि धेरै हुँदैनन्, हो क्यारे भनेर पत्याइदिँदैनन्, त्यो नपत्याउने मान्छेलाई समातेर फाइदा छैन भन्छन्, समाउँदैन।
वाक स्वतन्त्रताको नाममा झुट बोले ठिक भयो, सही बोल्यो भने।
ठिक भयो, प्रमाणसहित सत्य नै बोले पनि प्रमाणसहित नबोल्ने।